जस्तो म प्रस्तुत गर्न चाहन्छु। सबभन्दा पहिला हामीलाई अहिले निकै ठुलो अवसर प्राप्त भएको छ, किनभने हामीलाई अहिले यो अखिल नेपाल ट्रेड युनियन महासङ्घ अनि अखिल नेपाल किसान महासङ्घ, त्यसै गरी सुकुम्बासी सङ्गठन, यी तीनटा सङ्गठन एक ठाउँमा परेको छ। यी साँच्चीकै मजदुर एक नम्बरमै हो, त्यसपछि किसान, त्यसपछि सुकुम्बासी पनि क्रान्तिका लागि, परिवर्तनका लागि, सङ्घर्षका लागि, आन्दोलनका लागि यी धेरै महत्त्वपूर्ण र आधारभूत सङ्गठन हो। यो सङ्गठनको जिम्मा पार्टीले हामीलाई दिएको छ। तपाईँहरूलाई थाहा भइसक्यो, म यो क्लस्टरको संयोजकको रूपमा छु। त्यसै गरी कमरेड रामदीप आचार्य अनि कमरेड सुनिल मानन्धर, त्यसै गरी नरेन्द्र खड्का, त्यसै गरी जगत सिंहखडा, चित्रबहादुर श्रेष्ठ र अमर विक, यति हामी चाहिँ क्लस्टरको जिम्मामा छौँ। यो सबै म तपाईँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने हाम्रो बिचमा निकै राम्रो छलफल भइ नै रहेको छ अहिलेको वर्तमान परिस्थितिको बारेमा, र अब पार्टीमा हामी कति योगदान गर्न सक्छौँ। अहिले हामीले अखिल नेपाल ट्रेड युनियन महासङ्घ लगायतका सङ्गठनहरूलाई सबल सुदृढ बनाउने भने त अन्तिममा त पार्टीलाई सबल सुदृढ बनाउने कुरा नै हो। त्यसकारण अहिले मलाई के विश्वास भएको छ त भन्दाखेरि यी आधारभूत सङ्गठनलाई चाहिँ हामीले मोडेल बनाउन सक्छौँ। र अहिले तपाईँहरूको जुन मैले रिपोर्ट सुने, रिपोर्ट सुन्दाखेरि यो चाहिँ धेरै ठुलो सम्भावना भएको क्षेत्र हुँदै हो, मोटामोटी थाहा थियो, आधारभूत रूपमा थाहा थियो, तर सबै रिपोर्टहरू सुन्दाखेरि सम्भावना चाहिँ धेरै नै राम्रो देखा पर्यो, धेरै नै राम्रो देखा पर्यो। र मूलभूत रूप मुख्य मुख्य कुरा भनिसक्नु भएको छ, म त्यतातिर जान्न। मैले यति मात्रै तपाईँहरूलाई भन्न चाहन्छु कि हामी यो सङ्गठनलाई विकास गर्नका लागि वैचारिक रूपले, राजनीतिक रूपले, साङ्गठनिक रूपले र अरू व्यवहारिक प्राविधिक रूपले चाहिँ विकास गर्नका लागि हामी तपाईँहरूलाई आवश्यक परेको समय दिन सक्छौँ। पुरै समय यही सङ्गठनका लागि हामी दिन सक्छौँ। र यहाँ तपाईँहरूको योजनामा मैले के कुरा सुने भने यो विचारधारात्मक प्रशिक्षणको कुरा सुने। अहिले तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ कि अहिले दर्शनका कुराहरू, विचारका कुराहरू, सिद्धान्तका कुराहरू, दृष्टिकोणका कुराहरू, रणनीतिका कुराहरू, कार्यनीतिका कुराहरू, नीतिका कुराहरू कम छलफल हुन्छ। अहिले विश्वभरि नै, मैले धेरै लामो विश्वको कुरा त गर्नु पर्दैन, तपाईँहरूले देखिराख्नु भएको छ। अहिले संसारै चाहिँ एउटा अराजकताको उत्कर्षमा पुगिरहेको छ र त्यसै गरी एउटा उदण्डताको स्थितिमा पुगिरहेको छ। संसार त्राइमाम जस्तो छ, किनभने नाम त सरकारको दिएको छ तिनीहरूलाई, चाहे अमेरिकाको भन्नु चाहे अन्तका यी उदण्ड शासकहरूको, त्यो एउटा गुन्डा दल जस्तो शस्त्र बलद्वारा जसलाई जति बेला मन लाग्यो त्यति बेला मार्न पाउने, जसलाई जति बेला मन लाग्यो त्यति बेला त्यसलाई चाहिँ त्यो देशलाई चाहिँ प्रहार गर्न पाउने र अन्तर्राष्ट्रिय कानुन, मूल्य, मान्यता सबै चाहिँ धुलिसात पारिरहेको छ। वास्तवमा संसारकै सबैभन्दा शक्तिशाली राष्ट्रको राष्ट्रपति बिहान एउटा कुरा बोलेको छ, दिउँसो एउटा कुरा बोलेको छ, बेलुका एउटा कुरा बोलेको छ र इरान र इजरायलको बिचमा चाहिँ युद्ध भएको छ, घोषणा गर्छ युद्ध विरामको अमेरिकाको राष्ट्रपति। यो खालको चाहिँ विडम्बनापूर्ण स्थिति, यो खालको चाहिँ भनौँ न असाध्यै चाहिँ भनौँ न चिन्ताजनक स्थिति आजसम्म विश्वमा भएको थिएन। त्यस्तो खालको उत्कर्षमा पुगिरहेको छ। अहिले युद्धविराम त भनेका छन्, तर यो युद्धविराम एउटा मजबुत आधारमा भएको छैन, यो रहस्यमय छ। र मलाई त के लाग्छ भने शस्त्र विराम हो र मौकाको ताक खोजेर बसिरहेका छन्। कुनै पनि बेला फेरि यहाँ चाहिँ नराम्रोसित एकअर्कालाई चाहिँ प्रहार गर्ने योजना बनिरहेका छन्। त्यसकारण विश्व परिस्थिति असाध्यै धेरै प्रतिकूल छ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अहिले सरकार छैन, सरकारका नामको चाहिँ एउटा गुन्डा दल छ। त्यो गुन्डा दलले कति बेला कहाँ के गर्छ भन्न सकिँदैन। नेपालमा पनि तपाईँले विचार गर्नुभयो भने तपाईँहरूलाई थाहा छ, यहाँको सरकार पनि दुई तिहाईको सरकार त छ, तर यो प्राविधिक रूपमा मात्रै सरकार छ। यो नैतिक रूपमा, राजनीतिक रूपमा र जनताको मनबाट यो विस्थापित भइसकेको छ। राष्ट्रिय जीवनका सबै क्षेत्रमा यो असफल भइसकेको छ र हाम्रो साख अन्तर्राष्ट्रिय क्षेत्रमा नराम्रोसित गिरेको छ। र अब वास्तवमा भन्ने हो भने ढल्छ, यो सरकार ढल्छ, त्यो त निश्चितै ढल्छ भनेर खुसी हुने स्थिति छैन। किनभने यो देश हामीले समयमै सोचेनौँ भने यो देश भयानक ठुलो विस्फोटनतिर जाँदैछ। यसले हामीले मात्रै सम्हाल्न सक्छौँ, अरूले सम्हाल्न सक्दैन। तर हामी तयार हुनुपर्छ। हामी तयार हुनका लागि पहिलो शर्त के हो त भन्दाखेरि हाम्रो पार्टी एकताबद्ध हुनुपर्छ, विचारको आधारमा, सिद्धान्तको आधारमा र अरू रणनैतिक कार्ययोजनाका आधारमा। जो कुरा हाम्रो अध्यक्षले पनि भन्नुभयो, अब हामी केन्द्रीय समितिको बैठक बस्दैछौँ। केन्द्रीय समितिको बैठक बस्नका लागि हामीलाई प्रचुर खजानाहरू प्राप्त छन्। फागुनको 12 गतेदेखि कचन कबलबाट सुरु भएको अभियान अहिले पोखरामा आएर मध्ये पहाडी लोकमार्गको अभियान त्यहाँ आएर स्थगित भएको छ। त्यहाँ हामीले धेरै नै ठुलो अनुभव र शिक्षाहरू प्राप्त गरेका छौँ। हामीले लाइफ फिलोसफी र बुक फिलोसफीको कुरा गर्थ्यौँ, त्यसको बेजोड संयोजन त्यहाँ भएको छ र एक खालको चाहिँ असाधारण आकर्षण हाम्रो पार्टीतिर भएको छ। किनभने हामीलाई मैदान खाली थियो। मैदान खाली थियो किनभनेदेखि अहिले इतिहासमा यो समयमा जति एमालेका कार्यकर्ताको शिर निहुरिएको मैले कहिले देखेको थिइनँ। वास्तवमा उनीहरूलाई आफ्नो नेतृत्वप्रति कुनै भरोसा छैन, किनभने नेतृत्वले कति बेला के बोल्छ भन्ने कुरा उटपट्याङ उटपट्याङ काम गरेको हुनाले उनीहरूलाई पहिलो पटक ती सामान्यभन्दा सामान्य कार्यकर्ता समेत आफ्नो नेतृत्वप्रति चाहिँ उनीहरूलाई वितृष्णा छ, भरोसा टुटिसकेको छ। हामी जहाँ जहाँ गयौँ त्यहाँ काङ्ग्रेसका त सबैजसो स्थानीय तहले एमालेकाले पनि बाटामा पर्ने सबैले हामीलाई अभिनन्दन गरे, स्वागत गरे, हामीलाई ज्ञापन पत्र बुझाए, माग पत्रहरू बुझाए। तपाईँहरूले पनि देख्नुभयो होला कतिपय ठाउँमा। त्यसकारण हामीलाई मैदान खाली थियो र हामीले त्यहाँ हाम्रा विचारहरू, हाम्रा चाहिँ योजनाहरू प्रस्तुत गऱ्यौँ र सबभन्दा बढी चाहिँ हामीले शीर्ष स्थानमा कसलाई राख्यौँ भने शहीद परिवारलाई राख्यौँ, बेपत्ता परिवारलाई राख्यौँ, अनि त्यसपछि घाइते अपाङ्गहरूलाई राख्यौँ। जति बेला हामी ती शहीद परिवारहरू, बेपत्ता परिवारका पुग्थ्यौँ, उनीहरूले आफ्ना वेदनाहरू पुरै खन्याए। ठाउँ कहाँ हो भन्दा जनतामा। र हामीलाई भित्रैदेखि के थाहा थियो भने जनताको मन जित्नेले संसार जित्छ, जनताको मन दुखाउनेले देश हार्छ। ठिक त्यस्तै गरी अहिले फेरि म जोड्न चाहन्छु कि हाम्रो अस्तित्व, हाम्रो पार्टीको अस्तित्व र नेपालको अस्तित्व एकै ठाउँमा जोडिएको छ, मैले भनिसकेँ। अब प्रजातान्त्रिक सामन्तहरूको चाहिँ पार्टी काङ्ग्रेसले विचारको विकास गरेर गर्छ भनेर हामीले सोच्यौँ भने त्योभन्दा ठुलो मूर्खता केही पनि हुँदैन। ठिक त्यस्तै गरी एमाले त कुनै राजनीतिक शक्ति नै होइन, एमाले कुनै राजनीतिक पार्टी होइन, त्यो त गिरोह हो, गिरोहमा परिणत भइसकेको छ। तपाईँहरूले देखिराख्नु भएको छ। त्यहाँ चाहिँ एक अर्काप्रति त्यो गठबन्धन दुई तिहाईको त छ, तरबार बेचुवा र घिउ बेचुवाको जस्तो एक अर्काप्रति भयानक ठुलो षड्यन्त्र भइरहेको छ त्यहाँ। तैपनि तिनीहरू बसिरहेका छन् त्यहाँ। कारण यस्तो परिस्थिति छ, असाध्यै चाहिँ भनौँ न चाहिँ गम्भीर परिस्थिति पैदा भएको छ। यो गम्भीर परिस्थितिलाई हाम्रो विचारले, हाम्रो राजनीतिक कार्यदिशाले चाहिँ डोर्याएर लानुपर्ने, अर्थात् हाम्रो पार्टीलाई एकताबद्ध बनाएर चाहिँ 3 करोड नेपाली जनतालाई एकताबद्ध बनाउँदाखेरि चाहिँ फेरि महान सम्भावना हाम्रो अगाडि छ। जस्तो यी दार्शनिक शब्दहरूको चाहिँ उल्लेख गरेर हामीले कुरा गर्दाखेरि जहाँ सङ्कट त्यहीँ सम्भावना, जहाँ चुनौती त्यहीँ अवसर। विचार गर्नुहोला, भयानक ठुलो सङ्कटका बीचबाट महान सम्भावना को ढोका खुल्छ। जहाँ ठुला ठुला चुनौतीहरू हुन्छन् त्यहाँ अवसरहरू हुन्छन्। धेरै टाढा नगइकन हामीले नै अभ्यास गरेको कुरा, जति बेला हामी पेरुमा रातो झन्डा फहराउँदैछ भनेर गीत गाउँदै थियौँ, हामीले अर्को दिन मिर नफार्दै पेरुको गुन्जालोलाई कब्जा गरेको कुरा सुन्यौँ। तर हामीले त्यसलाई चाहिँ त्यो प्रतिकूलतालाई चाहिँ अनुकूलतामा बदल्न सङ्कल्प गऱ्यौँ कि हामीले विश्व सर्वहारा वर्गको लागि योगदान गर्नुपर्छ भनेर हामीले त्यस्तो प्रतिकूल स्थितिमा क्रान्तिको झन्डा उठायौँ र हामी सबैलाई थाहा छ, धेरै वर्णन गर्नु परेन, हामीले भूमण्डलकै ध्यान आकर्षित गरेका थियौँ। भनेपछि अब फेरि हामी एउटा नयाँ क्रान्तिको तयारीमा छौँ। यी सबै अभियानहरू चाहिँ नयाँ क्रान्तिको तयारी हो। नयाँ क्रान्तिको तयारी भन्दाखेरि कार्यनैतिक रूपमा 84 सालको चुनावको तयारी हो। अहिले फेरि तत्कालै हामीले चाहिँ हतियारबद्ध युद्धमा जाँदैछौँ भन्ने कुरा होइन, त्यो परिस्थिति अझै बनिसकेको छैन। हामीले अझै एक दुईवटा चुनाव जानुपर्छ। त्यसकारण कार्यनैतिक रूपमा चाहिँ 84को चुनाव हो। तर अहिले नभएको कुरा र अब गर्नै पर्ने कुरा केन्द्रीय समितिको बैठकमा हामीले के गर्छौँ त भन्दाखेरि हामी कार्यनैतिक कुराहरूमा नै घुमिरहेका छौँ, यथास्थितिमै हामी गोलचक्कर मारिरहेका छौँ। यो यथास्थितिलाई तोड्नु र अगाडि जानुपर्छ। मेरो मतलब के त भन्दाखेरि हाम्रो कार्यनीतिले रणनीतिको सेवा गर्नुपर्छ। हाम्रो कार्यनीतिले रणनीतिको सेवा गरेन, कहिले काङ्ग्रेससित कहिले एमालेसित गर्नु भनेको त वास्तवमा भन्ने भने त्यो त एकदम बिग्रिनु हो। किनभने हामीले तिमी तिम्रो तरिकाले लड, हामी हाम्रो तरिकाले लड्छौँ भनेर माओले भनेको कुरा के रहेछ त भन्दाखेरि अब काङ्ग्रेसकै तरिकाले न हामी चुनाव जित्न सक्छौँ, एमालेकै तरिकाले न हामी चुनाव जित्न सक्छौँ। उनीहरूमा हामीले हिसाब गर्न नसक्ने गरी पैसा छ, उनीहरूको वर्गै त्यस्तै गरी चाहिँ प्रशिक्षित भएको छ चुनावको लागि। हामी त त्यसरी सक्दैनौँ, हामी त अर्को तरिकाले चाहिँ तयारी गर्नुपर्छ। त्यसकारण हामीले अब घोषणा गरिसकेका छौँ र म बडो प्रष्टसित तपाईँहरूलाई भन्न चाहन्छु कि 84को चुनाव हामीले एक्लै लड्नुपर्छ। एक्लै लड्दा सकिँदो रहेछ नि त। स्थानीय तहको निर्वाचनले त्यो देखायो होइन, त्यसै गरी सोभियको निर्वाचनले त्यो देखायो, नेपाल पत्रकार महासङ्घको चुनावले देखायो, आदि इत्यादि, त्यो तपाईँहरूलाई थाहा छ। त्यसकारण एक्लै हामीले चुनाव लड्नका लागि तयारी गर्नुपर्छ, तर चुनावमा मात्रै हामीले गोलचक्कर मार्ने होइन, हामी रणनैतिक उद्देश्यमा अगाडि बढ्नुपर्छ। त्यसो गर्नका लागि पार्टीले अहिले भनिरहेको छ हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानुपर्छ भनेर भनिरहेका छौँ। यसलाई अझ अध्ययन गरेर संसारभरिका राष्ट्रपतीय प्रणालीका सबल पक्ष दुर्बल पक्षहरूको अध्ययन गरेर नेपाली विशेषतामा चाहिँ राष्ट्रपतीय प्रणालीलाई चाहिँ हामीले लागू गर्नका लागि जनतालाई चाहिँ हामीले यति जोड दिएर भन्नुपर्छ कि जनताको हृदयमा त्यो पस्ने गरी अहिले देखेका चाहिँ विकृति, विसङ्गतिहरू, भ्रष्टाचार यी सबैको अन्त्य गर्नका लागि अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा जानै पर्छ भनेर हुन त जति हामीले अध्ययन, अनुसन्धान, खोज गरेर नेपाली धरतीमा चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीलाई लागू गर्नुपर्छ भनेर पहिला त हामीले अलिअलि भन्न खोज्यौँ। संविधान सभाको निर्वाचनको बेलामा त्यहाँ शक्ति सन्तुलनले त्यसमा अडिरहन चाहिँ हामीलाई सम्भव थिएन, त्यो अड्या भए संविधान नै आउँदैन थियो। अब चाहिँ हामीले मेहनत गरेर अर्थात् म तपाईँहरूलाई जोड दिएर के भन्छु भने पोलिटिकल रिसर्च अहिले हामीले भनिरहेका छौँ नि, हाम्रो कमी कहाँनिर छ त भन्दाखेरि हामीले बोल्ने कुराहरू, हामीले भन्ने कुरा के भनेदेखि हामीले धेरै ठुला ठुला जार्गनहरू प्रयोग गर्छौँ। हिजो पनि त्यो नाचघरमा तपाईँहरूमध्ये कोही हुनुहुन्थ्यो कि नाचघरमा चाहिँ एउटा कार्यक्रम भएको थियो र त्यहाँ त मैले अलिकति भने कार्यपत्र लेख्छौँ हामी, ती कार्यपत्र चाहिँ कर्णप्रिय जस्तो लाग्छ, सुनिरहँ जस्तो लाग्छ, तर अतीतमुखी कुराले के पनि हुँदैन हो। यो हिजो इन्टरनेसनलका कुरा गर्छौँ हामी, अनि इजरायलमा चाहिँ हमला गरेको कुरा गर्छौँ, बातै पछि अमेरिकी साम्राज्यवाद भनेका छौँ, भारतीय विस्तारवाद भनेका छौँ। गाली गर्ने होइन, हामीले आफ्नो शक्ति निर्माण गर्ने कुरा हो। किन गाली गरिरहनु पर्यो? गाली गर्न आवश्यक छैन। हामीले धेरै चाहिँ आरोप लाउनु पर्दैन, हामीले आफैले समीक्षा गर्नुपर्छ। हाम्रो तागत किन क्षीण भइरहेको छ? हाम्रै कारणले सबभन्दा बढी, अरूको कारणले होइन। किनभने दार्शनिकहरू भन्छन् क्रान्ति भनेको तिमी रूपान्तरण हो भन्ने कुरा होइन रे। क्रान्ति भनेको म रूपान्तरण हुन्छु भने आफूबाट सुरु गर्ने। मार्क्सवादी सिद्धान्तमा अथवा मार्क्सवादी दर्शनमा हजार सत्य छन्, त्यसमध्ये सबभन्दा मुख्य कुरा के हो भनेर तपाईँहरूले सोध्नुभयो भने दार्शनिकहरूले दुनियाँको लाई बुझ्ने र व्याख्या गर्ने कुरा त गरे, तर मुख्य कुरा बदल्नु हो। त्यो बदल्ने कुरा आफैबाटै सुरु हुन्छ र आफूले आफूलाई बदल्दै जाँदाखेरि अनि त्यहाँबाट अरूलाई नै बदल्नका लागि चाहिँ हामीले ठिक ढङ्गले चाहिँ सङ्घर्ष गर्न सक्छौँ। अर्थात् अहिले मूल्य, मान्यता, आदर्श स्खलित भइरहेको छ। तपाईँहरूलाई एक एन्ड्रिस भन्ने अनुसन्धानकर्ताले लेखेको छ। उनले के भनेका छन् भने बडा गम्भीर छ त्यो, उहाँले चाहिँ गम्भीरतापूर्वक भन्नु, बरु यो दक्षिणपन्थी उग्रवादीहरूले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ सङ्गठन विस्तार गरेका छन्। अन्तर्राष्ट्रियतावादी भन्ने चाहिँ वामपन्थीहरूले, समाजवादीहरूले चाहिँ अहिले त्यस्तो बनाएका छैनन् भनेर भनेको छ। हुन पनि यी राजावादीहरूको जान्नेतिर अगाडि बढिन्छ। हामीले जानेको छौँ भन्ने बुझ्यौँ भने हामी नजान्नेतिर अगाडि बढ्छौँ। तपाईँलाई पढ्न थालेपछि मात्रै यो कुरा थाहा हुन्छ कि पढ्न कति धेरै बाँकी छ, म कति धेरै कमजोर रहेछु भन्ने कुरा पढ्न थालेपछि मात्रै थाहा हुन्छ। पढ्न नथालुन्जेलसम्म, अध्ययन नथालुन्जेलसम्म त सबै कुरा जाने जस्तो लाग्छ। जब तपाईँ पढ्न थाल्नुहुन्छ के पनि जानेको छैन भन्ने जस्तो लाग्छ, अनि तपाईँ पढ्न थाल्नुहुन्छ। र मान्छेहरूले भन्ने गर्छन् मलाई समय छैन अध्ययन गर्नका लागि, ती सबै बहानाबाजी हुन्। यदि हामी वैज्ञानिक समयको वैज्ञानिक व्यवस्थापन गर्न सक्छौँ भने हामीलाई समय जति पनि छ पर्याप्त छ। सवाल समयको होइन, सवाल चाहिँ वैज्ञानिक समयको वैज्ञानिक व्यवस्थापनको हो। म धेरै जान चाहन्न, मैले संक्षिप्त कुरा के गरेँ त भन्दाखेरि अन्तिममा विचार र राजनीतिले नै सबै कुराको टुङ्गो लाउँछ। हामीले अध्ययन गर्न छोड्यौँ भने हामी व्यवहारवाद र अनुभववादमा फस्छौँ र हामी अगाडि जान सक्दैनौँ र यहीँ चाहिँ गोलचक्कर मारिरहन सक्छौँ। हिजोको कुरा नि बडो प्रिय जस्तो लाग्छ। कुरा सवाल के हो भने आजको हो। र अब नेपाली सन्दर्भमा नेपाली विशेषतामा त्यसको विकास गर्नु र त्यसलाई लोकप्रिय बनाउनु हो। र हामीले चाहिँ भनौँ त्यसलाई विकास गर्नुपर्छ। अर्थात् म यसो भनौँ, विज्ञानमा।